60,000 पैसा जलो छोरालाई अस्ति भर्खर पठाएको तिर्लन पैसा हेर। नागरिकता बचेर छ ती कपासी फालेछु र सुन खाइलो भनेको थिएँ, सुनभरि भेटो सुन यसो बाजेर राखेका छन्।
वास्तविक खबरलाई सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला रोल्पा जिल्लाको रोल्पा नगरपालिका 5 कोछापमा भएको आगलागीको घटनाको थप फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यति बेला रोल्पा नगरपालिका 5 कोछाप गाउँको लेकमा चाहिँ जुन आगलागीबाट क्षति भएको थप विवरणसहित हामी तपाईँलाई यो भिडियो प्रस्तुत गर्दैछौँ। 2080 साल जेठ महिनाको 20 गते दिउँसो करिब 1 बजीतिर आगलागी भयो। आगलागी भइसकेपछि हामी आगलागी भए लगत्तै त्यहाँ गयौँ रिपोर्टिङको लागि। त्यसपछि प्रहरी टोली पनि आउनुभयो। अब त्यहाँका जुन पीडित जनताले क्षतिपूर्ति पाउने पनि पक्का भइसकेको छ। अब के के क्षति भएको थियो, अहिले पनि तपाईँको जुन घरपालुवा जनावर, अब गाई बाख्रा भैँसी जुन आगलागीको समयमा चाहिँ त्यहाँका जनताहरूले होइन पीडितहरूले चाहिँ फुकाइदिनु भयो, अब दाम्लो काटेर यताउता गरेर फुकाइदिनु भयो र अहिलेसम्म भेटिएको छैन। भेटिए तापनि कोही बिच जङ्गलमा, अब हामीले बिच जङ्गलमा भैँसी पाएका छौँ, बाख्राहरू छरपष्ट अवस्थामा छन्, यसै छाडिएको छ। अब यी छाडिएका जनावर गाई भैँसी बाख्रालाई पनि हामीले नियन्त्रणमा लिन सकिएन भने भर्खरै छरेको मकै लगायत अन्नबालीहरू नष्ट गर्ने सम्भावना छ। किनभने जुन त्यसरी छोडेपछि अवश्य पनि ती गाई बाख्रा भैँसीहरूले अवश्य पनि अन्नबाली नष्ट गर्नेछन्। प्राकृतिक प्रकोप, हावा चल्ने, आँधीबेरी आउने होइन, विभिन्न सम्भावना अझै पनि छ। त्यसकारण सजग हुनुपर्छ होइन। तपाईँको सानो गल्तीले गर्दा ठुलो दुर्घटना हुनसक्छ, दुर्घटना भइ पनि सकेको छ। त्यस कारणले गर्दाखेरि सबैजना सजग हुनुपर्छ। र आज हामीले जुन रोल्पा नगरपालिका 5 कोछापमा भएको जुन घटनाको फलोअप भिडियोको साथमा के सन्देश दिन चाहन्छौँ भने तपाईँ पनि सजग हुनुहोला आगलागीबाट बच्नको लागि भन्न चाहन्छौँ। र आज के के क्षति भयो अर्को पीडितको घरबाट हामी यो भिडियो प्रस्तुत गर्दैछौँ। सबैले सेयर गर्नुहोला भन्न चाहन्छु र पीडितले छिटोभन्दा छिटो राहत पाउनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी रोल्पा नगरपालिका 5 कोछापमै छौँ र जुन आगलागी घटना भएको छ त्यस घटनाको निरन्तर फलोअप रिपोर्टमा छौँ। र जसरी हामीले जुन आगलागीको घटना देखिरहेका छौँ, यहाँ चाहिँ धेरै धनमाल प्लस गाईबस्तु भाउको श्री सम्पत्तिको क्षति भएको छ। घर पूर्ण रूपमा नष्ट भएको छ जलेर। र भाग्यले भनौँ मानव क्षति भन्ने केही पनि भएको छैन, अहिलेसम्म सबै जीवित हुनुहुन्छ। र अहिले जुन 4वटा घर पूर्ण रूपमा जलेर नष्ट भइसकेको छ, सँगसँगै नजिकै रहेको स्कुल पनि केही क्षति भएको छ। र त्यसैसँग सम्बन्धित रहेर आगलागी पीडित आमा हुनुहुन्छ। आमा, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम बेलमती परिवार।
बेलमती परिवार है।
हजुर।
तपाईँको कुन घर हो आमा?
यो पनि हो, पल्लो पनि दुईटा हो, यो गोठ तिनवटा हो।
ए, तिनवटा घर, तिन गोठसहित तपाईँको तिनवटा जल्यो है।
पर गोठ हजुर तिनवटा हजुर।
के के बचाउन पाउनुभयो आमा यस्तो एकदम अचानक?
मेरो केही बचिन, मेरो मकै थिए, मकै पनि टोकेर बचिन, तालमा त्यति मकै थिए, झोटा मकै थिए, त्यो केही बचिन। गहुँ पनि 4 कट्ठा, 4 कट्ठा कट्ठाबाट 10 लमजा कट्ठा 4 कट्ठा गहुँ थिए, एउटा बचिन।
हजुर
5 कट्ठामा 1 कट्ठा बचायौँ, 5 कट्ठा 4 कट्ठा खाओ, जौ 2 कट्ठा खाओ, त्यहाँ चामल 3 कट्ठा खाओ चामल, अरू 60,000 पैसा जलो।
हजुर।
छोरालाई अस्ति भर्खर पठाएको तिर्लग्ने पैसा हेर पैसा जल्यो।
कागजपत्रहरू, नागरिकताहरू?
नागरिकता बच्याएर छ, ती कपासी फालेछु र सुन खाइलो भनेको थिएँ, सुनभरि भेटो सुन यसो बाजेर राखेका छन्।
हजुर हजुर।
अब भरि सबै जल्यो। बाख्रा तिनी केही खेती भएन, एक चौलिन मौ जलेको छ।
तपाईँको जस्तो यो आगो चाहिँ 3 दिन अगाडि लाग्यो भनौँ न, वरपर लागिरहेको, तपाईँको गाउँमा चाहिँ नआएको भन्ने चाहिँ हामीलाई खबर प्राप्त भएको थियो।
हजुर हजुर
र हामी जब गाउँमा आगोले भेट्यो भन्ने खबर पाइसकेपछि तत्कालै आयौँ र यहाँ चाहिँ आगलागी हुने बित्तिकै प्रहरी टोली आउनुभयो कि भएन?
हजुर।
यहाँको स्थानीय वडा अध्यक्ष अथवा प्रहरी टोलीहरू कतिखेर आउनुभयो, कति समयपछि आउनुभयो?
अब भर्खर भर्खर लागेको थियो, भर्खर ताल खस्ने बेला ती ताल खसेर यो छाना खसिसक्ने बेला ती आइसक्नुभयो।
ए
अब टाढा हुनुहुन्छ र
हजुर। अब के माग गर्नुहुन्छ आमा तपाईँ? अब ओडाले, अब यहाँ स्थानीय सरकारले त तपाईँहरूलाई क्षति भए बापत क्षतिपूर्ति त दिनु होला नै पक्कै पनि, तर देश विदेशबाट सङ्घ संस्था अथवा कोही विदेशी दाजुभाइ जुटेर उहाँहरूले केही सहयोग गर्नुहुन्छ होला होइन? के सहयोगको माग गर्नुहुन्छ?
के सहयोग माग गर्ने हो र, यताको क्षतिपूर्ति सबै गइए। अब
दुःख छ है।
कसले के दिला र खै माग गर्ने र खै नर यताको मङ्गा 15 लाख 20 लाखको खेती भएको छ।
ठिक छ, ठिक छ। हजुर
घर ज पर पर भर्खर पोहोर हाले घर हो हेर्नुहोस्, 7 लाख रुपियाँ नखर लाया घर हो, खाने सहित 7 लाख रुपियाँ हाले घर पनि नष्ट भयो।
हजुर हजुर
भित्र टिभी भयो हेर्नुहोस्, भित्र ब्ल्याङ्केट टिटिका 4वटा 5वटा ब्ल्याङ्केट भए, टिटिका किचन रेकहरू भए, 4वटा र पलङ जले खाने।
हजुर हजुर। छोरा विदेशमा हुनुहुन्छ है, उहाँले खबर पाउनु भएको छ कि छैन आमा?
हजुर। खबर मतलब अझै खबर पाहारे मसँग फोन गरे गर्ने रो, म हुब्लेस भएको थिएँ, मलाई पाइन्छ नि बच्चा भन्थे र म केही गर्नु भने होइन।